ल, आज चाहिँ हामी काशी गार्डनमा आएको छौँ है। टिका सोल्टीको 28औँ बर्थडे सेलिब्रेसन गर्नका लागि यो दमक नगरपालिकाको 2 नम्बर वडामा यो बनेको यो काशी गार्डनमा हामी चाहिँ आएको छौँ। यो चाहिँ उर्लाबारी र दमकको बिचमा सिमानामा पर्ने रहेछ। यसरी बाँस, स्थानीय बाँस, यो खरको प्रयोग गरेर चाहिँ यसरी निर्माण गरिएको छ यो गार्डन। यो काशी गार्डन एउटा रेस्टुरेन्ट, एउटा कटेज। यसरी बाँसबाट यो कटेज पनि निर्माण गरिएको छ। ब्याकग्राउन्डमा यहाँ गायक, ब्याकग्राउन्डमा चाहिँ गायक एकदेव लिम्बूको गीत बजिरहेको छ र यो गीतले एकदमै यो काशी गार्डनको वातावरण चाहिँ एकदम सङ्गीतमय गुन्जन भइरहेको छ है। यसरी स्थानीय स्रोत र साधनबाट निर्माण गरिएको एउटा अर्ग्यानिक एउटा होमस्टे कटेज जस्तोमा चाहिँ यतातिर हामी छौँ। यता फोटोसुट गर्दै हुनुहुन्छ हाम्रो टिका सोल्टी दिदी, यता भाउजू है। यसरी यो चिजहरूलाई पनि यसरी मजाले डेकोरेसन गरिएको छ है। एकदम अमेजिङ क्रिएचर नै भनौँ न, एउटा क्रिएट नै भनौँ न होइन। यो स्थानीय यो साधनबाट बनाइएको एउटा गार्डन है। यसरी धेरैवटा बनाइएको छ। यो चाहिँ हामी ग्रुप आएर, ग्रुप पनि हामीले यहाँ फ्यामिली ग्रुप आएर हामी बस्न सक्ने रहेछौँ। यसरी मजाले लाइटिङहरू मिलाएर यसरी हरियाली वनस्पतिहरू यहाँ बोट बिरुवाहरू पनि छ र यसरी अर्को यता ठाउँहरू पनि यसरी बनाइएको छ है। अर्को कटेज धेरै जसो यहाँ चाहिँ लोकल चिजहरू, लोकल सामग्रीहरूबाट चाहिँ तयार गरिएको रहेछ है। काशी गार्डनमा आउनुहोला, हामी पनि आएको छौँ आज। ल, यहाँ सबैलाई शुभरात्रि, good night, see you next video. Phailung Vlog YouTube channel subscribe, like, comment र भिडियोलाई सेयर गरेर साथ सपोर्ट गरिदिनु होला।